नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम समय सन्दर्भको आजको अङ्कमा हामी एउटा महत्त्वपूर्ण विषयमा छलफल गर्नेछौँ। खास गरेर नेपाल प्रहरी अपराध अनुसन्धान, अपराध नियन्त्रणका लागि एउटा सशक्त सङ्गठन हो। तर पछिल्लो समय एकपछि अर्को गर्दै घटनाक्रमहरू हेर्ने हो भने नेपाल प्रहरीमा विकृतिहरू पसरल्ल देखिन थालेका छन्। खास गरेर हिजो मात्रै एउटा सुन तस्करी काण्डमा नेपाल प्रहरीका एकजना उच्च अधिकृत एसएसपी श्याम खत्री पक्राउ परेपछि पनि नेपाल प्रहरीप्रति क्वेसन मार्क उठेको छ। खास गरेर नेपाल प्रहरी सङ्गठनमा यस्ता खालका घटना किन हुन्छन्? अपराधीहरूसँग मिल्ने, तस्करीमा संलग्न हुने घटनाक्रमले नेपाल प्रहरीको भविष्य कहाँ पुर्याउला? यी र यस्तै विषयमा कुराकानी गर्नका निम्ति, विश्लेषण गर्नका निम्ति मैले आज नेपाल प्रहरीका भूतपूर्व एआइजिपी राजेन्द्र बहादुर सिंहलाई स्टुडियोमा निम्ति आएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
ए धन्यवाद, नमस्कार।
यही हिसाब खास गरेर अहिले जुन हिजो मात्रै एउटा नेपाल प्रहरीका वरिष्ठ उपरीक्षक श्याम खत्री पक्राउ परेपछि फेरि पनि जनताले प्रहरीमाथि जुन खालको विश्वास गरिरहेका थिए, भरोसा गरिरहेका थिए, ए प्रहरी आफै अपराधमा संलग्न हुने रहेछन्, त्यसमा पनि उच्च अधिकृत नै संलग्न हुने रहेछन् भन्ने एउटा जुन खालको आम जनमानसमा पऱ्यो नि, त्यसलाई कसरी बुझ्ने?
निश्चय पनि म पनि प्रहरी सङ्घको सदस्यको भएको हिसाबले यो किसिमको जो घटना मैले पत्रिका पढेर जानेको हुँ, जुन कुरा ज्यादै नराम्रो हो र यो हुन नपर्ने घटना भयो र वास्तवमा अनुसन्धानको निकाल्ला। तर सबभन्दा पहिले रोग यो हो भन्ने भन्दा पनि सबभन्दा पहिले रोगका कारण के हो, किन यस्तो भइरहेछ, बेला बेला पुलिसको किन यो कुरा, यसलाई चाहिँ जाँच्नु आवश्यक छ। अब यसलाई अझ पनि नचेत्ने हो सङ्गठनका साथीहरूले, सङ्गठन चलाउने नेपाल सरकारले, गृह मन्त्रालयले यी कुराहरू नसोच्ने हो र खालि जसै चलेको त्यही हिसाबमा सङ्गठन चलाउन दिने वा प्रहरीलाई मात्रै बदनाम गर्ने अवस्था हो भने यसले अझ विकराल रूप लिन्छ। र अवस्था के, यसले एउटा ठुलो के उब्जाउँछ भने जनताको भरोसाको केन्द्र भने प्रहरी सङ्गठन। निश्चय पनि नेपाल प्रहरीले विगत 60-65 सालदेखि नेपाली जनताको जीवधनको सुरक्षा रक्षाको लागि आफ्नो बलिदान दिएका इतिहासहरू छ। त्यत्रो इतिहास भएको सङ्गठनमा यस किसिमका विकृति विसङ्गति जुन भित्राइएको छ, यो कसरी भित्रियो, यो किन भित्रियो र यसका कारण के के हुन् विगतका, र यसलाई सच्याउने कसरी, यी चिज नसोच्ने हो। खालि घटना हुँदै जान्छ यही हो भनेर गयो भने यसले ठुलो विकराल लिन्छ। र म अहिले पनि तपाईँको पपुलर मिडिया मार्फत नेपाल सरकारलाई, नेपाल प्रहरीलाई, आम नागरिकलाई के आग्रह गर्न चाहन्छु भने किन यो अवस्था आयो भन्ने कुरा विगतलाई बुझिदिनु पर्यो, किन यस्तो भएको छ भनेर। त्यो बुझेर निराकरण भयो भने यो समस्या समाधान हुन्छ, होइन भने आज श्याम खत्रीजीको नाम आयो, भोलि अर्को नाम आयो। यहाँ त कस्तो भने फलानु किन परेन भन्ने कुरामा बढी जान थाल्यो भने गाह्रो छ।
तर वास्तवमा नेपाल प्रहरीले चाहेको भए यो घटनालाई त्यत्तिकै ढाकछोप गर्न नै सक्थ्यो होला होइन? खास गरेर अनुसन्धान गर्ने प्रहरी नै थिए, अनुसन्धान गर्ने प्रहरीले आफ्नो मातहत एउटा सङ्गठनको साख गिर्छ भन्ने हिसाबले सोच्ने हो भने यो घटनालाई त्यतिकै ढाकछोप पनि गर्न सक्थ्यो होला। तर प्रहरीले आँट गर्यो, हिम्मत गर्यो, वास्तवमा यस्ता विकृति विसङ्गति हटाउनको प्रहरीको जिम्मेवारी हो भन्ने हिसाबले गर्यो। त्यस कारणले गर्दा यो घटना बाहिर आयो, अर्थात् पक्राउ पर्यो उनी भनेर हामीले नि बुझ्न सक्यौँ होइन?
डेफिनेटली हो, प्रहरी सङ्गठन निष्पक्ष सङ्गठन हो। आज भने त्यत्रो सालदेखि सेवा गरेर सङ्गठन, यसले कसैलाई बचाउनु पर्ने आवश्यक होइन, निष्पक्ष। तर प्रहरी सङ्गठन एक्लैले मात्रै यस किसिमका विकृति विसङ्गति हटाउन सक्ने अवस्था हो कि होइन, त्यो चिज ठुलो हो। त्यसले म भन्छु अब प्रहरी सङ्गठनले मात्रै गरेर हुने कुराहरू होइन, यसको लागि सबैको सहयोग चाहियो प्रहरीलाई।
यसको अर्थ तपाईँ इङ्गित गर्दै हुनुहुन्छ खास गरेर यो सबै विकृति भित्रनको पछाडि प्रहरी सङ्गठन मात्रै जिम्मेवार छैन, अरू अन्य कारण छन्, जस्तो पोलिटिक्स होलान् होइन, नेताहरू होलान् भन्ने हिसाबले तपाईँ इङ्गित गर्न खोज्दै हुनुहुन्छ।
डेफिनेटली हो यो कुरा, त्यो दुई मात्रै छैन नि। आज श्याम खत्री जसको नाम आइरहेछ, जो अहिलेसम्म अनुसन्धानमा हुनुहुन्छ, उहाँलाई त्यो अवस्थामा बनाउन के के को रोल खेल्यो, किन त्यो अवस्थामा गयो, त्यो चिज पछि हेर्न थालियो। र त्यस्तै विगतमा भएका घटनाहरू सबै केलाएर हेर्ने हो भने किन त्यो मान्छे त्यहाँ पुग्यो त भन्ने कुरा आउँछ। त्यसलाई नकेलाउने हो र खालि एउटा मात्रै भएको केसलाई मात्रै इङ्गित गरेर जाने हो भने यसको निराकरण हुन सक्दैन। किनभने विगतमा कहीँ भन्नुहुन्छ भने विगतमा धेरै प्रहरीको बेला बेला घटनाहरू आइरहेछ कि यी सबै चिजलाई त केलाउनु त पऱ्यो, ठाउँमा बसेर केलाउनु त पऱ्यो नि। र त्यो जिम्मेवार को त, किन प्रहरीलाई त्यो अवस्थामा बनाइयो? हेर्नुहोस्, प्रहरी किन आफ्नो निष्पक्ष डिसिसन गर्न नसक्ने अवस्था छ, किन प्रहरी लाचार छाया बन्न गइरहेको छ, किन प्रहरीलाई त्यो अवस्थामा जनता र प्रहरी बिचको जुन विश्वासमा खाडल बन्ने कामहरू भइरहेछ, त्यसलाई त हेर्नु पर्यो।
त्यही त हिजो यो घटनालाई हेर्दाखेरि विगतलाई पनि हेर्नुपर्छ होला है। खास गरेर तपाईँहरूले जे बिरुवा रोप्नु भएको थियो नि त्यही फल फल्दैछ भनेर भन्न सकियो।
एक्ज्याक्टली विगत नहेरी मात्रै हेर्दा हुँदैन। डेफिनेटली त्यो हेर्नुहोस्, त्यो छ भने हेर्नु पर्यो। मैले तपाईँले भन्दा पनि यो के हो भने यो सङ्गठनलाई यो अवस्थामा कसले पुऱ्यायो त्यो निकाल्न खोज्नुहोस् तपाईँहरूले। प्रहरी सङ्गठनलाई यो अवस्थामा पुर्याउने को? हेर्नु, यही प्रहरी सङ्गठन हो देशको त्यत्रो त्यत्रो समस्याको बेलामा पनि एक्लै लड्ने सङ्गठन यही हो र नेपाली आफ्नो जीवदान नागरिकको जीवदान सुरक्षा गर्ने सङ्गठन यो हो। तर आज प्रहरीलाई यो अवस्थामा कसले पुर्याइरहेछ, किन पुर्याइरहेछ, कसको स्वार्थमा पुर्याइरहेछ, राष्ट्रलाई कहाँ पुर्याउन खोजिएको छ शान्ति सुरक्षाको नाममा? जनता र नागरिकको बिचको, प्रहरीको बिचको सम्बन्ध र सरकार र जनताको बिचको सम्बन्धमा खाडल बनाउने विभिन्न किसिमका कसले गर्दैछ, यो चिज सोच्नु पर्यो।
भनेपछि प्रहरी सङ्गठन तपाईँलाई चाहिँ के लाग्छ, यो के कारणले यस्तो भइरहेछ, के कारणले चाहिँ यो जुन खालको अहिलेको जुन घटनाक्रमहरू आइरहेछ नि, खास गरेर प्रहरी विभिन्न अपराधमा मुछिने, विभिन्न चाहिँ एउटा साँच्चै भने नि प्रहरीले अनुसन्धान आफै गर्नुपर्ने, आफैमाथि अनुसन्धान हुने जुन खालको घटनाहरू भइरहेछ नि, यो किन भइरहेछ भन्ने तपाईँ आफैलाई चाहिँ के लाग्छ?
सुन्नुहोस्, प्रहरीलाई मात्रै नहेर आज समग्र रूपमा तपाईँले हेर्नुहोस्, आज यही सुनकाण्ड केसमा प्रहरी मात्रै छैन, अरू पनि निकाय पनि परेका छन्। आज किन त्यो अवस्थामा पारिएको छ, किन परेको छ, त्यही चिज ठुलो चिज हो भने एउटा कुरा हेर्नुहोस्, मामुली आज प्रहरी सङ्गठनमा अब कति एक हप्तापछि नयाँ प्रहरी महानिरीक्षक बन्दैछ, बन्छ भन्ने जुन हाम्रो प्रहरी नियमावली अनुसारको कुरा आएको छ। अहिलेसम्म नेपाल सरकारले प्रहरी महानिरीक्षक को हुने भन्ने निर्णय गर्दैन। यो किन नगरेको त, किन गर्न नसकेको? बाहिरबाट मान्छे आउनु त होइन, यही भित्रका मान्छेहरू हुन्, यही भित्रको छान्न पर्ने हो, उनको स्वार्थ के छ सरकारमा? यसरी सरकारले प्रहरीलाई, नागरिकलाई विभिन्न अन्योलमा पार्न खोजिएको अवस्थाहरू छ। भने यी मामुली केस हो यो। भने जबसम्म प्रहरीलाई काम गर्ने स्पष्ट वातावरण बन्दैन, प्रहरी सङ्गठनलाई जुन प्रहरीको चेन अफ कमान्डमा हिँडाउन सकिँदैन, प्रहरीको अनुशासनभित्र विभिन्न किसिमको खाडलो बनाउन खोजिन्छ, यी सबका कारण यो।
भनेपछि
त्यसकारण यसलाई प्रहरीले भन्दा पनि अरू प्रहरी चलाउने जुन नेपाल सरकार, गृह मन्त्रालय, उहाँहरूले सोच्नुपर्ने अवस्था सबभन्दा पहिलो।
त्यही त, प्रहरीलाई कसैले चलाइरहेछ कि प्रहरी आफै, प्रहरी सङ्गठनमा भएका अधिकृतहरू, अफिसरहरू, जसका कारणले गर्दाखेरि प्रहरी अरूले चलाउने वातावरण बनाइरहेछ भन्ने लाग्छ तपाईँ आफैलाई?
बट डेफिनेटली यसमा के त भने प्रहरी सङ्गठनका साथीहरूको पनि रोल छ, हाम्रो रोल छ नभन्ने कुरा होइन। किनभने हामीले वास्तवमा सङ्गठन ठुलो हो, सङ्गठन नै सब चिज हो भन्ने कुरामा हामी एकमत भएर अगाडि बढेको भए यो अवस्था संसारी खेलाउने अवस्थाहरू आउँथेन। तर हामीमा पनि के आयो त भने आफ्नो लागि म फलाना ठाउँमा पुग्नुको लागि जे पनि गर्नुपर्छ, जे पनि गर्नुपर्छ भन्ने जुन सोच बढेर आयो, जसरी म त्यहाँ जानुपर्छ भन्ने सोच सङ्गठनका साथीहरूमा आयो। र सङ्गठन चलाउनेले के भन्यो भने मेरो स्वार्थ के छ, हाम्रो पनि छैन, मेरो स्वार्थ के हो, मैले कसरी फाइदा लिन सक्छु र कसलाई गर्दा मलाई फाइदा हुन्छ भन्ने सरकार गृह पुलिस चलाउने दिग्गजहरूको त्यो सोच आयो। त्यो दुईवटा सोचले गर्दा आज यो खाडल भएको। डेफिनेटली हामी प्रहरीका साथीहरू यहाँ दोषी छैनौँ भन्ने कुरा हामी पनि दोषी छौँ, तर त्यसलाई के गर्ने, आखिरमा त मान्छे हो, कर्मचारी भएपछि कुन ठाउँमा पुग्ने मान्छेको आँट हुन्छ, सोच हुन्छ कि त्यो सोचलाई यसले मलजल गरेको काम यसले गरेको छ। आखिरमा त प्रहरी चलाउनु त त्यही सङ्गठन मन्त्रालय हो नि, नेपाल सरकार हो नि। उसले सोच्नु पर्यो कि यो सङ्गठन निष्पक्ष सङ्गठन हो, इमान्दार सङ्गठन हो, यसको वफादारिता, यसको अनुशासनलाई हामीले तोड्नु हुँदैन, यसको सिस्टममा चल्न दिनुपर्छ भन्ने सोच उहाँहरूको भएको भए आज यो अवस्था पुलिसको हुन्थ्यो।
भनेपछि अहिले तपाईँको भनाइ चाहिँ खास गरेर अहिले प्रहरीको सङ्गठनमा यो खालको सबै विकृति हुनु, सङ्गठनमा खास गरेर यो खालको चाहिँ उतार चढाव खालको, खास गरेर एक अर्कामा आक्षेप लाउने, त्यसले गर्दा प्रहरी सङ्गठन नै बदनाम हुने परिस्थिति आउनुको पछाडि भनेको प्रहरी नभएर राजनीतिक नेताहरू नै हो भन्नु खोज्नु भयो।
डेफिनेटली उहाँहरूको रोल हो जसले प्रहरी सङ्गठन चलाउनु भएको छ। यो अहिलेको मात्रै केस भने होइन, मैले विगतको घटना चाहिँ हेर्दै जानुहोस् कसरी प्रहरी सङ्गठन आज कहिले आफ्नो जिम्मेवारी कमी भएर गएको छ, प्रहरी र जनताको बिचको जुन विश्वास र भरोसालाई कसरी खण्डित गर्ने कामहरू भएको छ, विभिन्न कालखण्ड हेर्दै जानुहोस्। म के भन्छु भने जबसम्म त्यो इतिहासलाई हेरिँदैन, हेर्नुहोस् इतिहासले भविष्य देखाउँछ, इतिहासका राम्रा नराम्रा कुरालाई केलाउन सक्नुपर्छ। तर हामी नेपालीको बानी के छ भने इतिहास हामी पुरै बिर्सिदिन्छौँ, अहिलेमै ठिक हो, त्यसले हुँदैन। राष्ट्र चलाउनुको लागि इतिहासलाई सम्झिनु पर्यो। इतिहास के हो, इतिहासमा राम्रा कुरा के हुन्, नराम्रा कुरा के हुन्, कहाँ हाम्रो गल्ती हो, त्यो नसोचेर अहिले मात्रै हेर्न थाल्यौँ। र अर्को कुरा के भयो त भने पहिले फलानले गए त म किन नगर्ने, कम्पिटिसन भयो यहाँ। पहिले पुलिस म किन नबिगार्ने, अर्को चलाएको थियो म किन नचलाउने, पुलिसमा मैले हस्तक्षेप किन नगर्ने। अस्ति मात्रै मैले पत्रिका पढेको थिएँ, एउटा मामुली एसएसबी जस्तो दरबन्दी पोस्टिङ गर्न पनि झन्डै महिनौ महिना लागेर भागोडाबाट मिल्यो भन्ने कुरा आयो।
भागभन्डा भयो।
यो पहिले कहिले सुन्नु नपर्ने कुराहरू यस्तो कुराहरू। किनभने डेफिनेटली प्रहरी सङ्गठनलाई प्रहरी महानिरीक्षक चलाउनुपर्छ। प्रहरी महानिरीक्षक भने व्यक्ति हो, त्यो इन्स्टिट्युसन हो, उसको अन्डरमा दिएर गृह मन्त्रालय त प्रहरी महानिरीक्षकप्रति मात्रै व्यवस्था उसको हेर्नुपर्ने हो। तल सिपाहीदेखि गृह मन्त्रालय हेर्न थाल्यो भने हालत के हुन्छ? यही हो, यही विकृति।
त्यही त, यो सबै परिस्थिति आउने त प्रहरी आफैले गरिरहेछ नि होइन।
अनि त्यही त भने नि सर्टेन प्रहरीको
खास गरेर प्रहरी चाहिँ तपाईँको हरेक नेताको घरमा घरमा चार्ने होइन, जस्तोमा जनताको सेवा गरे हुन्थ्यो नि, सुरक्षा गरे हुन्थ्यो नि, अपराध अनुसन्धान गरे हुन्थ्यो नि, अपराध नियन्त्रण गरे हुन्थ्यो नि होइन।
होइन ऊ बात हो, किनभने सुन त्यही भने विगतको इतिहास हेर्नुहोस्।
तर त्यो किन गर्दैन भने क्या
विगत इतिहास के हेऱ्यो भने यदि कोही प्रहरी अधिकृत कुनै पनि पदमा ऊ आफ्नो पेसाप्रति र जनताप्रति मात्रै लोयल भएर काम गर्यो भने त्यसको भविष्य देखिँदैन, ऊ कहीँ पनि केही पनि हुँदैन। विगत इतिहासहरू छ, त्यो इतिहासलाई आखिरमा अहिले आउनेले पनि हेर्ने हो, ओहो म त कहीँ पनि नगरेर खालि ड्युटी मात्रै गरेँ, म जनताप्रति मात्रै लोयल भएँ भने मेरो कहीँ पनि हुँदैन, त्यहाँ मैले के गर्नुपर्छ चल्के।
भनेपछि त अब
यो प्रेसरले, यो सामाजिक प्रेसरले गर्दा प्रहरी पनि बाध्य भएर ढोका चार्ने अवस्थामा बनाइदियो त्यो चिज।
प्रहरीले गरेको काम पनि अब वास्तवमा कुनै खालको तटस्थ नहुने भयो त्यो हिसाबले त।
होइन, अब यस्तो त हुने भयो नि। त्यही त म भन्छु बाबा, मलाई के लाग्छ कहिले कहिले भने त्यो सोच्दाखेरि यसरी प्रहरी सङ्गठनभित्र पोलिटिकल लिडर्सहरूले चलाइदिँदाखेरिमा प्रहरीको जुन सिस्टमलाई बिगारेको उहाँहरूको आफ्नो इन्ट्रेस्ट मात्रै होइन, काहीँ प्रहरी भनेको त जनतासँग प्रत्यक्ष रूपमा सधैँ पुगेर सरकारको पोलिसीको बारेमा, सरकारको हरेक कुरा जनतासँग पुर्याउने र जनता र सरकारको बिचको एउटा पुलको काम गर्ने, जहिले पनि तेरो लागि म छु भन्ने नि सङ्गठनप्रति अविश्वास जनतासँग पैदा गरिदिइसकेपछि काहीँ जनता र सरकार, जनता र राष्ट्रको बिचमै ठुलो खाडल पार्नलाई यो किसिमको खेल भइरहेछ कि भन्ने मलाई शङ्का लाग्छ विगत केही वर्षदेखि। किनभने जो प्रहरी आफ्नो मेरो काम राष्ट्र जनता मात्रै हो भन्नेहरूलाई विस्थापित गर्ने अवस्था not only प्रहरी सङ्गठन मात्रै होइन, अरू सङ्गठनमा पनि हेर्नुहोस्, अरू सेवामा पनि हेर्नुहोस्, जो साँच्चीकै राष्ट्र आफ्नो जिम्मेवारीप्रति मात्रै भएका मान्छेहरूलाई चाहिँ नि विस्थापित गर्ने काम क्रमशः सबै ठाउँमा भएर गइरहेछ। अब रह्यो कुरा अर्को हेर्नुहोस्, किन त भन्दाखेरिमा संवैधानिक अङ्ग भनेको सबभन्दा पहिले सबैले विश्वास गर्ने सक्नु र त्यहाँ सबभन्दा बेस्ट मान्छेहरू जो कि कुनै पनि पार्टीसँग वा कुनै पनि आक्षेप नलागेका मान्छेहरू ठाउँमा आउनुपर्ने हुन्छ। तर हामी कहाँ हेर्नुहोस्, कुनै संवैधानिक उसमा चाहिँ भागबन्डा हुन्छ, तेरो यति सिट, मेरो यति सिट, मेरो मान्छे यो, तेरो मान्छे त्यो मान्छे त्यहाँ गएर उसले संविधानको पालना कसरी गर्छ, संविधानको अनुसारको ऊ उद्देश्य कसरी पूर्ति गर्न सक्छ भने हरेक क्षेत्रमा त्यस्तो चिज भएको छ। अनि त्यो हुनाले त्यही सिको के प्रहरीमा के आयो त भने भोलि म त रिटायर भएपछि म कहीँ जानुपर्ने हुन्छ, त्यहाँ मैले कुनै अहिले किन लोयल हरेक चिजमा के नगर्ने मैले भन्ने कुरा गएँ कि यो सोचले गर्दा यो अवस्था वास्तवमा संवैधानिक त्यस पदमा चाहिँ नि सरकारले छान्ने नै हो।
त्यसको लागि अहिलेदेखि नै लोयल हुनु पऱ्यो होइन।
तर सरकारले एउटा के भन्न सक्नुपर्छ भने मैले यी मान्छेहरूलाई हामीले यो यसको क्वालिटी भएर ल्याएको भन्ने आँट सरकारलाई चाहियो। जस्तो अहिले भर्खरै पनि निर्वाचन आयोगको सदस्यहरू आउनु भएको छ, तिन चारजना कतिजना आउनुभयो अघि, सरकारले भन्ने आँट गर्नु पऱ्यो, यो तिनवटा मान्छे सबभन्दा बेस्ट यो कारणले हो भन्ने सरकारले भन्ने आँट गर्न सक्नु, सरकारले भन्न सक्नुपर्छ। त्यो सरकार भन्ने अवस्थामा छ। हेर्नुहोस् त अघि भर्खरै त्यही त
भनेपछि यो एउटा विडम्बनाको कुरो हो। खास गरेर अब हामी प्रहरी सङ्गठनकै कुरा गरौँ न। खास गरेर अहिले नेपाल प्रहरीमा अब 2 गतेबाट, फागुन 2 गतेबाट नयाँ सङ्गठन प्रमुखको नियुक्ति हुनेछ। तपाईँले अघि नै भनिसक्नुभयो, खास गरेर अहिले नै नियुक्ति त्यो मितिदेखि लागू हुने गरेर अहिले नै नियुक्ति गरिदिएको भए यो खालको विवाद, यो खालको प्रहरी सङ्गठनलाई बदनाम गरेर एकअर्कालाई आक्षेप आउने जुन खालको काम भइरहेछ त्यो हुँदैन थियो होला भन्ने गरिराख्नु भएको छ नि होइन।
होइन, डेफिनेट एक्ज्याक्टली सुन्नुहोस् न, कुरा के त भने पहिलेको सिस्टममा के थियो, नयाँ हुने आइजिपी र आउटगोइङ आइजिपीको एक महिना अगाडि सरकारले निर्णय गर्ने र एक महिना अगाडिदेखि त्यो हुनेवाला डिक्लेयर भइसकेपछि उहाँले पुलिसभित्रको नयाँ पोलिसी के हुनसक्छ उहाँको टेन्योरमा र हाम्रा के के चिज ग्यापहरू छन्, पब्लिक र पुलिसको बिचको के के कमजोरी, यसलाई कसरी मैले हटाउने र अझ आउने दिनमा सङ्गठनलाई अझ अगाडि कसरी बढाउने भन्ने सोच एक महिनाको यो हो। यो अवधिको लागि बिदा लिने भनेको है। त्यो अवधिभित्र उसले आफ्नो पुरै भिजन तयार गरेर अनि आफूले फुल फेज लिइसकेपछि त्यो चिज पब्लिकको सामुन्ने उसको कमिटमेन्ट चाहियो। किनभने अबको प्रहरी भने गृह मन्त्रालयपट्टि मात्रै लोयल भएर पुगेन, ऊ जनताप्रति लोयल हुनुपर्छ र जनताको आकांक्षा, जनताको विश्वास जित्नको लागि पनि त्यो सङ्गठन प्रमुख भनेको इन्स्टिट्युसन हो, उसले त्यो भिजन तयार गरेर बस्नुपर्ने अवस्थामा अहिलेसम्म को हुने छैन।
त्यही त। तर अहिलेको स्थितिमा हेर्ने हो भने त होइन, जस्तो 27-28 जना डिआइजीहरूमध्ये सबै नै वास्तवमा त्यसका लागि चाहिँ होइन उम्मेदवार हुन्।
अहिले हेर्नु, लडाइँ हेर्नुहोस्, त्यो खराब भयो के डेफिनेटली प्रहरी नियमावली
तर अहिले वरिष्ठताको हिसाबले 4 जना भनौँ, 4 जना पनि 2-3 जनाको ऊ त यति धेरै हिसाबले चाहिँ अगाडि बढेको छ। मानौ सबै जनताले भोट हाल्नेछन्, सबै जनताले चुन्नेछन् भने जस्तो हिसाबले एकअर्कालाई चाहिँ यो खत्तम यो ठिक भन्ने हिसाबले जुन खालको व्याख्या अपव्याख्याहरू जुन ढङ्गले भइरहेछ नि, त्यसले त भोलि जो आइजिबी भए पनि यहाँनिर क्वेसन मार्क उठ्नेछ कि खास गरेर यो मान्छे त फल्नाको चाकरी गरेर भएको कारण न हो भन्ने खालको जुन खालको परिस्थिति बन्दैछ नि, यसले त वास्तवमा नेपाल प्रहरीको कामप्रति र छविप्रति नै फेरि क्वेसन मार्क त हुने भयो है।
यही त भने हो, एक्ज्याक्टली त्यही त भने यो चिज के यो कसले गरायो त? प्रहरी सङ्गठनभित्र कसले गरायो यो कुराहरू? जसले प्रहरी सङ्गठन चलाउने उसले गराएको।
तपाईँ भनिदिनुहोस् न कसले गरायो?
नेपाल सरकारले, गृह मन्त्रालयले, उहाँले गर्नु पर्थ्यो कि एक महिना अगाडि यो हुने आइजी भनेर भनेको आज यो लडाइँ हुन्थेन नि त। कि त्यो जो हुने उसले आफ्नो भिजनमा बस्थ्यो, किन उहाँलाई कसले रोक्यो? बाहिरबाट मान्छे ल्याउनु त होइन, यही प्रहरीभित्रका मान्छे बनाउने हो कि। र प्रहरी नियमावलीमा ठिक छ तपाईँले भने जस्तै डिआइजी मध्येको सङ्गठन हाँक्न सक्ने, अनुशासित, इमान्दार, वफादार र लोयल मान्छेलाई चाहिँ नि एआइजी बनाउने हो, त्यहाँ कुनै टेन्योर थिएन। त्यस्तै एआइजी मध्येको आइजी बन्ने हो, मतलब अलमोस्ट छ त्यो कुरा हो। त्योभित्र सरकारले टेकेर डिसिसन गरेको भए आज यो अवस्था आउँथेन। सरकार त के भयो, बार्गेनिङमा गइरहेछ, यो बुझ्ने हो भने त। किनभने पुलिसमा अझ भाँडभैलो होस्, जो हुने मान्छे र नहुने बिचमा झगडा होस्, ठुलो खाडल बनोस् र भोलि एउटा हामी आफ्नो मान्छेलाई बनाइदिउँ, नहुने मान्छे भोलिपल्ट दिन फ्रस्ट्रेसन सुरु हुन्छ उसलाई पनि, किनभने उसलाई मैले बनाएको भनेर एउटाले भन्न थाल्छ, अर्कोले माने सङ्गठनभित्रको जुन भाइचारा हो, भातृत्व हो, त्यसलाई ब्रेक गर्ने काम कसले गरिरहेछ त? सरकारले गरिरहेछ। र त्यसमा सहभागी हामी आफै छौँ, सङ्गठनभित्रका साथीहरू पनि छौँ। हामीले यो कुरा बुझेनौँ कि भोलि फाइदा यसले गर्दैन कसैलाई पनि, जो हुने एउटा हुने, सबै त हुँदैन।
सुनिन्छ अहिले नै एकअर्कामा बोलचालै छैन होइन।
होइन, त्यो सोच
त्यो आधारमा भोलि गएर त्यो सङ्गठनभित्र काम कसरी गर्ने भन्ने पनि क्वेसन आउला है।
त्यस्तै सुन्नु, कस्तो कुरा भने कुनै पनि मान्छेलाई माथि जाने इच्छा सबैलाई हुन्छ, त्यो डेफिनेटली हो है। तर स्वस्थ तरिकाले जाने एउटा हुन्छ, अस्वस्थ तरिका अर्को हुन्छ है। तर अस्वस्थ तरिकालाई त सरकारले खेलाइदिरहेको छ, यसरी सरकारको रोल हो।
त्यही त अहिलेसम्मको सिनारीले हेर्ने हो भने तपाईँलाई के लाग्छ, जस्तो नियमावलीमा त प्रष्टै व्यवस्था छ, खास गरेर कसलाई आइजिपी बनाउने भन्ने सरकारले गर्ने निर्णयका आधारहरू पनि दिएको छ होइन। तर अहिले हेर्ने हो भने जस्तो मानौ अब अरू पछि प्रमोसनमा आए, त्यस कारणले गर्दा 10जना 4जना चाहिँ यसका मुख्य दावेदार हुन्, तीमध्येमा पनि को चाहिँ होला न भन्ने तपाईँ आफैलाई चाहिँ यसो विश्लेषण गर्दा के लाग्छ?
होइन, मैले आफै भन्दा नि म त सिस्टममा बोल्ने, नीतिमा बोल्ने हो है, नीतिमा त्यो छ। एउटा कुरा के हो मेरो सरकारसँग भने, जो हुने छिटो सरकारले निर्णय गर्नु पर्यो, सरकारले निर्णय गरिदिनुपर्छ। त्यो हो भने अझै ठुलो ग्याप हुँदैन। यसरी अन्योलमा राखिरहने हो भए ठुलो खाडलहरू बन्छ र भोलि जो भए पनि त्यहाँ सञ्चालन गर्नुपर्ने प्रमुखलाई, त्यो संस्थालाई आफ्नो मातहतलाई काम गर्न गाह्रो, यो चिज नगराइदिउँ। त्यो भनेको मतलब प्रत्यक्ष असर कसलाई पर्छ? नागरिकलाई पर्छ। जसको नागरिकको सेवा गर्नुपर्ने जुन दायित्व प्रहरीको हो, त्यो प्रहरी सङ्गठनभित्रै खाडल बन्यो, तीभित्रै ग्रुप बन्न थाल्यो, तिनै झगडा हुन थाल्यो भने उसले सुरक्षा जनतालाई दिन सक्दैन र प्रत्यक्ष असर जनतालाई पर्छ। जनतालाई असर पर्नु भनेको सरकारले सोच्नुपर्ने के हो कि सरकारले यही कुरा चाहेको भए त बेग्लै होला, होइन भने त तत्काल गर्नुपर्ने।
तर मैले त्यही त जान्न खोजेको, खास गरेर अब अहिलेका डिआइजीहरूमध्ये अब 1 नम्बरमा रहेका नवराज सिलवाल, 2 नम्बरमा प्रकाश अर्याल, 3 नम्बरमा जयबहादुर चन्द, 4 नम्बरमा बमबहादुर होइन, यी सबैजनाको हेर्ने हो भने सबैजना आफ्नो हिसाबमा क्यापेबल छन् तपाईँको होइन?
कुरै भएन। अब तलदेखि माथि डिआइसम्म
तर ती मध्येमा पनि तपाईँको सिनारीमा हेर्दाखेरि एउटा व्यक्ति भन्ने कुनै हुन्छ?
होइन, म मध्य होइन, मध्य भन्ने यस्तो कुरा हुने कुरा हुँदैन, सिस्टममा जाने हो। के हुन्छ भने हेर्नुहोस्, प्रहरी सङ्गठन इन्सपेक्टरमा आएर त्यहाँ पदसम्म आउँदाखेरि 27, 25, 26 वर्ष 27 वर्ष नेपालको विभिन्न क्षेत्रमा सेवा गरिसकेको मान्छेको उनको सेवा गर्ने उसको क्वालिटीमा शङ्का गर्ने प्रश्नहरू छैन कि शङ्का त्यो भए त त्यहाँ पुग्दै पुग्दैन होला, त्यहाँसम्म आइसकेको। अब कसलाई दिने बेस्ट को त भनेको निश्चय पनि सरकारको हो सोच, सरकारले लाई दिएको चोइस हो, त्यो नियममा त्यो कुरा छ, त्यहाँ सरकारले सोच्नु पर्यो को हो भनेर, यो र ऊ भन्दा को हो भनेर सोच्नु पर्यो र बेस्ट मान्छेलाई बनाउनु पर्यो। र अर्को सरकारले एउटा कुरा के भन्न सक्यो, कुनै पनि यो पद मात्रै होइन, म भन्छु कुनै पनि पदमा सरकार नियुक्ति गरे मैले यो कारण गरेँ भन्ने सरकारको गठ चाहियो, त्यो कुरा सरकारले भन्न सक्नुपर्छ कि यो मान्छेलाई मैले यो आधारमा अरूभन्दा बेस्ट देखेर मैले बनाएँ भन्न सक्नुपर्छ। यो पुलिसको मात्रै होइन, मैले पनि संविधान जे बनाउँ उहाँले भन्न सक्नुपर्छ यो सबभन्दा बेस्ट त्यो भन्ने आँट नेपाल सरकारलाई छ कि छैन, अहिलेका उसलाई नेतृत्वकर्ता छ कि छैन त्यो कुरा उहाँले कहिले कहिले भन्नुभएको छ कि छैन।
सबै ठाउँको कुरा हो,
किनभने हेर्नुहोस् न, तपाईँ देख्नु भने लोकमानज्यूको केस त सबैलाई छर्लङ्ग भयो, सबैले एकजुटले हुन्छ भने पछि गएर अहिले के आधार
त्यही त होइन। तर मात्रै
त्यही त हो। यो चिज सबभन्दा ठुलो सोच्न पर्ने कुरा यो हो कि जसलाई संवैधानिक अङ्ग वा यस किसिमको इन्स्टिट्युसनलाई बनाइसकेपछि यसलाई यो आधारमा मैले बनाएको हुँ, यो आधारमा यो मान्छे बेस्ट हो भन्ने कुरा सरकारले आम जनतालाई भन्ने गठ चाहिन्छ। तर विडम्बना हामीमा त्यो गठ छ, त्यो हो भने बल्ल यो कारणले बनायो भने मान्छे डिबेट गर्न सक्नु पर्यो।
त्यसो हुन सक्यो भने जनताले पनि विश्वास गर्ने भयो होइन?
हो। अब
जनताले पनि वास्तवमा उनले गरेको कार्य सम्पादनप्रति एउटा विश्वास गर्ने आधारहरू तय हुने भयो होइन?
एक्ज्याक्ट अब अहिले पनि जसो राजदूतहरू भएको छैन भन्छन्, त्यहाँ पनि कोटा भयो भने आपत्तिकामा पनि यस्तो चिजले कसरी राष्ट्र अगाडि बढ्ने, कसरी जनताले विश्वास गर्ने सरकारलाई, सरकारले विश्वास लिनलाई त जनतालाई विश्वासको काम त गर्नु पर्यो, आँट त देखाउनु सक्नु पर्यो नि, त्यो चिज कसरी हुन्छ?
हुन्छ, यहाँले समय दिनुपर्छ यहाँलाई धन्यवाद।
हस्, thank you गुरुजी, ल धन्यवाद तपाईँलाई पनि।
हस् हस्। आदरणीय दर्शक, आज हामीले कुराकानी गऱ्यौँ नेपाल प्रहरीका भूपू एआइजिपी राजेन्द्र बहादुर सिंहसँग। खास गरेर नेपाल प्रहरीमा देखिएको पछिल्लो समय देखा परेको विकृति, विसङ्गति र प्रहरी सङ्गठनको सुदृढीकरणका विषयमा आज हामीले छलफल गऱ्यौँ, विश्लेषण गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
Up next.